साथीहरु, तपाईहरु अझै पनि टिकटकमा भिडियो अपलोड गर्दाखेरि चाहिँ यो प्लसको बटनबाट भिडियो अपलोड गर्दै हुनुहुन्छ भने चाहिँ अब चाहिँ छोडिदिनुस् है। अहिले चाहिँ टिकटकमा भिडियो अपलोड गर्दा यो क्रिएटर सर्च इन्साइट 2025 त्यहाँबाट भिडियो बनायो भने चाहिँ भाइरल हुन्छ, भ्युज राम्रो आउँछ भनेको धेरैले क्रिएटरहरूले भनेको सुने। अनि मैले पनि यसो उनीहरूको भिडियो हेर्छु, राम्रो भ्युज गइरहेछ, अनि म पनि ट्राई गरिदिउँ न त भनेर हिजो एउटा भिडियो चाहिँ यत्तिकै ख्याल ख्यालमै क्या हावातालमा एउटा भिडियो रेकर्ड गरेर त्यहाँबाट अपलोड गरेको थिएँ। नभन्दै 24 घन्टा नबित्दा नै मेरो चाहिँ 1,30,000 प्लस भ्युज गयो क्या। जुन कि अरू भिडियोमा मैले एकदम मेहनत गरेर बनाएको भिडियोहरूमा होइन, कमेडी भिडियोहरू होस्, अहिले जुनसुकै भिडियो होस्, त्यत्तिको भ्युज नै जाँदैन क्या, 1000 2000 भ्युजमै अड्किन्छ। र त्यो भिडियो चाहिँ मैले त्यत्तिकै हावातालमा बनाएको भिडियोमा चाहिँ 1,25,000 भ्युज गयो, 30,000 प्लस भ्युज गयो। अनि चाहिँ त्यहाँबाट थाहा भयो कि हो रहेछ, यो क्रिएटर सर्च इन्साइट 2025बाट भिडियो बनायो भने चाहिँ भिडियोमा भ्युज आउने रहेछ, भिडियो भाइरल हुने रहेछ, अहिले टिकटकको अपडेट रहेछ भनेर थाहा भयो। तपाईँहरू पनि अझै पनि प्लसको बटनबाट चाहिँ भिडियो अपलोड गर्दै हुनुहुन्छ भने चाहिँ अब चाहिँ छोडिदिनुहोस्, टिकटकको अपडेट आइसकेको छ। क्रिएटर सर्च इन्साइट 2025 सर्च गर्नुहोस्, सर्च बारमा गएर अनि त्यहाँनिर त्यो क्रिएटर सर्च आइछ, त्यहाँ टच गरिसकेपछि त्यहाँ भ्यू भन्ने अप्सन आउँछ। त्यो भ्यूमा टच गरिसकेपछि चाहिँ त्यहाँ ट्रेन्डिङमा कुन कुन छ त्यहाँ गएपछि 1000भन्दा प्लस देखाएको त्यहाँबाट भिडियो बनायो भने चाहिँ भिडियो भाइरल हुने रहेछ। मैले त ट्राई गरेँ, यदि विश्वास लाग्दैन भने मेरो प्रोफाइल भिजिट गर्न सक्नुहुन्छ, मैले पिन गरेर राखेको छु, फर्स्ट भिडियो चेक गर्नुहोस् र तपाईँहरू पनि ट्राई गर्नुहोस्। अनि भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न सक्नुहुन्छ। अनि भिडियो मन पर्यो भने एक लाइक, अनि thanks for watching this video है। अनि नेक्स्ट भिडियो आउनेसम्मको लागि चाहिँ बाई बाई।